दिदी, यो मुन्टा केलाउनु ल, सब्जी पकाउनु पर्ने हो। हरियो मुन्टा छ, बनाउँदै गर्ने।
ए ल।
म उता भित्र गएर आउँछु है।
ल ल ल।
ए, हाल्ने भाँडो लिएर आउँछु।
ल, मुन्टा केलाउनु भन्थ्यो, कसरी हो कसरी, म त त्यसरी नै केलाइदिन्छु।
राम राम राम, के गरेको यस्तो यो?
केले मुन्टा केलाउनु भनेको हेर्नुहोस् त, केलाउँदैछु।
कस्तो खालको यसरी केलाउनु भनेको थियो त?
बिहा छन् कि छैनन् भनेर हेर्दैछु क्या, मुन्टा केलाउनु परेन।
म चाहिँ भइसक्यो भनेर भाँडो लिएर आएको त।
अनि चामल केलाइराखेको मलाई त थाहा छ नि त, चामल त केलाइरहन्छु, मुन्टा केलाउनु भन्थिस्।
अनि यसरी केलाउनु भनेको त खुस्केछ कि के हो त?
खै बिहे आउँदैन त नि, बिहे आउँदैन।
अनि नै दिमाग खुस्केछ नि, म त के गर्नु नि। मुन्टा केलाउने सब्जी पकाउने भनेको यत्तिकै पकाउनु?
अनि केलाइरहेको छु त हौ, देख्दिनस्?
अनि यसरी केलाउने हो त?
लु देखा त कसरी केलाउने, सिकाउनु पर्यो नि त।
औ, यत्रो भयो केलाउन आउँदैन।
मलाई जस केला भन्थिस् केलाएँ।
यसरी केलाउनु पर्दैन, यत्तिकै पकाउनु त। नाङ्लामा हालेर पो चामल केलाए जस्तो केलाउनु भएछ।
ए
कस्तो रिस उठ्दो भने
यसरी पो हो।
नाङ्लामा हालेर प्याट प्याट केलाउने हो त।
किरा फट्याङ्ग्राहरू नि जान्छन् नि त हौ, अनि केलाएको नि त्यही भएर क्या। कस्तो कुरा गर्दो रहेछ हौ। यसरी केलायो भने किरा फट्याङ्ग्राहरू सबै निस्किन्छन् क्या, यहाँ टाँसिएका किराहरू।
निस्किन्छ नजाने यस्तो।
तँलाई पनि थाहै रहन्छ।